यहाँ बाढी आमामामामामामामा देखिँदैन देखिँदैन।
अब यहाँ देखिँदैन तपाईँलाई, नभए देखाउँथे यहाँ पनि बाढी। चौधरीको घर सबै डुबाउन आँटेको छ है,
5:30 को अवस्था।
बसिसक्यो भित्र तिनीहरूको त।
आर्यन के आयो भाइ?
हजुर, कसको घर डुब
लु वहाँनिर मन्दिर भान्जाको। आमामामा ल जाऊ सुत्नु दुईजना कुटुमुटु भएर यति बिहान किन होइन, मन्दिर भान्जाको घरको छेउको भनेको, मन्दिर भान्जाको
भान्जाको घर डुब्न आँट्यो।
त्यो आँगनमा के के सकान्छ होला नि अब।
डुब्दैन। जाऊ दुईजना कुटुमुटु भएर सुत लु भयो। अब साथीहरू यो केटाकेटीहरूलाई हेर्नु न, यो के भएको बिहान बिहानै है, बिहान बिहानै यहाँ उतो भइरहेको छ। जाउ न त तिमी भान्जासँग नानु। यहाँ हेर्नु न पानी बनेपछि मेरो छोराको हरकत चाहिँ वहाँनिर। सागर दादा यसलाई कराउनु त, यहाँ कति ठुलो बाढी आएको छ हेर्नु न दसैँको बेला। यी सललाई यहाँबाट कुदिरहेछ। हाम्रोमा यस्तोमा यहाँ अग्लो छ नि त, अनि पानी नजम्ने यो अग्लो छ र यहाँ पानी जम्दैन। आज त सलल कुदी पो राखेको रहेछ है। यहाँ चाहिँ अलिक गहिरो छ। म त आरीहरू सब बगायो होला भनेको थिएँ, धन्न बगाएको रहेन रहेछ। यी यस्तो छ घर झन्डै डुबायो है साथीहरू। पहाडहरू पनि मजाले खुलेको छ अहिले त। अब चाहिँ एकछिन नपरे हुन्थ्यो। पाहुना आउँदै हुनुहुन्छ होइन, अनि पाहुना आएपछि एकलट बिदा गरेपछि माइत जान पाइन्छ कि भनेर बसेको म। अनि पुर्ने पनि आउनु लागिसक्यो, माइत गएको छैन। अनि माइत जाने बेला चाहिँ यस्तो बाढी आयो भने, तर बाढी पहिरोले त छेक्दैन अरे छेक्न चाहिँ होइन, माइत जान भनेपछि। तर हेरौँ साथीहरू के हुन्छ, अब धेरै जबरजस्ती जिद्दी गरेर पनि हुँदैन पानीहरू आयो भने त। यहाँनिर हेर्नु त, ए आजको ताजा अपडेट यहाँ हेर्नु त साथीहरू, यो के हो? आमामामामा भगवान्, आमामा हजुर, ए धान बारीभित्र बाढी कुदिरहेछ। बिचरा गाईको गोठसोठ पनि भत्काएछ। काकीहरू यता आउनुभएकै छैन ला। मैले त गाई कसरी बसिरहेछ हिलोमा। ए ला गाई बस्ने हालत त यस्तो भएछ यस्तो। अनि गाईलाई बिचरा कति भयो रातभरि निदाएको छैन होला यो गाई। ए मेरो यति यति पानी छ। आमामामामा ए घर यहाँ छ हाम्रो घर। ए यतापट्टि यस्तो छ। भगवान् गौमाता के भयो तिम्रो हालत, रातभरि सुत्न पाएन होला। अनि के अरे मेरो हस्बेन्डलाई चाहिँ पानीहरू आउँदा चाहिँ क्या रमाइलो, राति बाहिर गएर बस्नु न भन्दै बाहिर रातिसम्म बसिराख्नु भएको थियो। अनि भरे चाहिँ जाडो जाडो भएछ, गाडाङ गुडुङ गरेकोले डर डर पनि लागेछ। अनि भित्र आउनुभयो। आज चाहिँ तपाईँको एक महिनाको रहर सबै आजै पुरा भयो। एक महिना जति पर्नुपर्ने पानी आज एक दिनमै परिदियो भनेर मैले चाहिँ भनिदिएको थिएँ। असोजको दिनमा दसैँको बेलामा कस्तो है यो धेर पाप काटमार गरेर अनेकको त भर नै भएको होला हौ, यस्तो प्रकृति रिसाएको होला हौ साथीहरू है। यहाँ हेर्नु त आम्मामा धानबारीमा यहाँनिर खोला देखाऊँ भनेको, खोला हेर्न जाउँ भनेको, त्यहाँ त जान सक्ने अवस्थै भएन। यहाँनिर सलल्ल बगिरहेछ, त्यहाँनिर जान सक्ने अवस्था भएन। मौसम चाहिँ अहिले चाहिँ उग्रेको छ, खुल्ला भएको छ, हरियो भएको छ। अनि मालदिदीहरू चाहिँ बिहानै जानुभयो, अहिले जानुभयो होइन। अहिले कति 7 बज्न लाग्यो होला कि कति बज्यो, 7 बज्न लागेकै छैन होला, जानुभयो। अनि अब अर्को दिदीहरू आउँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर काकीहरूको भिन्डी टिप्नु पऱ्यो। काकीहरूलाई दसैँ लागेर होइन पुरै मासु मात्रै खाइराख्नु भएको छ। अस्ति भिन्डी टिपायो भन्दै हुन्थ्यो। मोबाइल झऱ्यो भने चाहिँ मैले दह्रो दुःख पाउँछु, उताबाट मान्छेहरू हेरिरहनु भएको छ। यस्तो बेला नि मोबाइल तेर्स्याउँदै हिँडिरहेको छ त भनेर भनिराख्नु भएको छ होला मन मनमै होइन। यहाँ हेर्नु न धानबारीमा पानी, तर पनि कोही बात नै, घर अगाडि नै खोला तर्नुपर्ने अवस्था आयो। बाबा आउँदा दुध लिएर आउनु न, दुध काकीहरूकै भाँडामा। अब बल्ल बल्ल जानुभएको छ होइन, कता पठाइराख्नु। अनि एकैचोटि दुध यहाँ हेर्नु न मेरो छोराको दसैँ। पानी आउँदा यति धेरै मोज हुन्छ यो नानीको है, छोराको।
अनि धान चाहिँ के कस्तो भयो, हाम्रो चाहिँ खेतको खोलाको छेउमा पर्छ नि त, खोलाको छेउमा पर्छ, सबै कटुवा लागेको छ भनेर भनिरहेको थिएँ। यो पिरा पनि बगाएर यहाँ पुर्याएछ।
हाम्रो चाहिँ दिदी बिनाजु पनि आइसक्नु भयो। हाम्रो जेठी दिदी, आमाजु दिदी अनि बिनाजु आउनुभयो। अनि सालोको हातबाट चाहिँ टिका लगाउँदै हुनुहुन्छ। उहाँहरू आएको चाहिँ देखाउन पाइएन, यस्तो भेलबाढीको बिचमा पनि होइन, के गर्नु।
बाबा मात्रै भन न,
लोकेन बाबा अरे।
म लान्छु पनि बोल्छु। बाबा हजुर भनौँ न, अब ठुलो मान्छेको पालो अब। अनि अर्की ठुलीको, अर्की ठुलीको,
कति राम्रो बनाएर पठाइदिनु भएको छ तिमीलाई त।
म कहिले पनि लाम्बी थिएन भने। यहाँ चाहिँ दिदीहरू आउनु भएको छ। यहाँ चाहिँ मैले खाना पकाएको छु। अनि यहाँनिर काँक्रा छ, यहाँनिर अचार कुरो, यहाँनिर हाम्रो भेज सब्जी, यहाँ दाल, यहाँ भुटन सुटन,
सोध्छु ल के खाने,
यहाँ चाहिँ छ हाम्रो चिकन मिट। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुपर हिरो म्यान, यो पारा पारा। अनि यहाँ चाहिँ हाम्रो तयारी हुँदैछ व्यवस्था, तर गिलास खाली छ, के के पस्छ यहाँ थाहा छैन, जिनिस पस्छ।
यसमा जिनिस पस्छ।
ल दिदीहरूलाई बोलाउनु।
यहाँ चाहिँ दिदीहरूको लागि सबै कुरा रेडी भइसक्यो। अनि उहाँ चाहिँ भाइसँग गफ गफ गर्दै खाँदै हुनुहुन्छ खानाहरू। यता नाति नातिना पनि खाँदैछन्।
ल है साथीहरू, हामी पनि माइत जान लाग्यो। अब चाहिँ ससुराली जानको लागि पुरा तयारी गर्दै हुनुहुन्छ, पोको सोको बाँधेर होइन। यहाँनिर Bye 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 bye. हामी चाहिँ हिँड्यौँ अब पल्टनतिर, पल्टनतिर बत्ती सत्ती निभाएँ यहाँको होइन। अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। हामी आज चाहिँ जान सफल भएको छौँ। बाटो साटो के कस्तो छ थाहा छैन। अब हामी चाहिँ जान्छौँ रेडी भएर। मैले चाहिँ अस्तिकै लुगा लगाएँ दसैँको। मैले चाहिँ खतरा खालको भरिया यहाँनिर ससुराली जानको लागि निकालेको छु, झिकाएको छु। नानीहरू चाहिँ उहाँ पर पुगिसके। म चाहिँ धारासारा बन्द गरेर मजाले व्यवस्थित गरेर जानु पऱ्यो होइन। साथीहरू फाइनल्ली जान पायौँ, पुग्ने हो कि होइन थाहा छैन। मौसम चाहिँ यस्तो भइरहेछ, पानी चुइहाल्यो चुइहाल्यो चुइहाल्यो। मामा हेर्नु न, मेरो छोरा मामालाई जाने भनेर चम्किरहेछ। अनि यस्तै छ साथीहरू, बाई बाई। 4 बजिसक्यो, पथरी पुग्न टाइम लाग्छ, कति बजी पुग्छौँ थाहा छैन। यहाँनिर चाहिँ पुरै खोला सुकिसक्यो, यस्तै छ guys. Hello hello Aryal, oh my god, आज चिसो चिसो छ नि सानो न। आइट साना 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 यता हेर न, कहाँ जान लागेको भनिदेऊ। हजुर मामला होइन, पथरी त्यत्तिकै घुम्न। खोकी लाग्यो साह्रो नानी, भान्सालाई पनि लाने कि नलाने हो? अनि भान्सा जान्न भन्नुहुन्छ त।
उता हेर तिम्रो साथीहरू, बिग फ्यान सब्सक्राइबरहरू तिम्रो।
साना बल्ल बल्ल बस्न पाइयो नि साना, यता हेर न काले, बल्ल बल्ल मङ्गलाबारीमा आएर बस्न पाइयो नि हामी। वाइ पर हामी उभिएर आएको सबैजना नि। सिट हेर्नु न, सिटको हालत यहाँ पुरै हात छिर्ने सिट, त्यही पनि बल्ल बल्ल बस्न पाएको है साना चुलबुले। यिनी त मस्त बसेर एउटा सिस्टरको काखमा बसेर निदाइन नि, हामी पो त उभिएर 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 आइपुगेको। 3 4 5 6 3 घन्टा भयो गाडी चढेको। ससुराली जाने हो,
चिची पापा खाएर सालीसँग डान्स अनि
तिम्रो बाबालाई ससुराली जान गाह्रो पऱ्यो छोरा, यसपालि बाबालाई ससुराली जान गाह्रो पर्यो।
मेरोमा चाहिँ हेर्नु बसिरहनु हुन्छ, हेर्नु हाँस्नु। यता चाहिँ बस कुदिरहेछ।
हामी चाहिँ यहाँ
6:30-7 बजीतिर पथरी आइपुग्यौँ। यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो पथरीमा। यहाँहरू न अब कसरी जानु भइरहेछौँ होइन, छाता
हामी चाहिँ 7 बजी बल्ल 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 पथरीमा अवतरण भएको छौँ होइन। यहाँनिर पानी परेर केही देखिँदैन। बल्ल बल्ल एउटा एकजना दाईको सफारी भेटेर हामी चाहिँ जाँदैछौँ। पानीले भिजिसक्यौँ। आज पुरै बिजोगले बाँचेर आइपुग्यौँ, बाँचेर। माइतको चाहिँ एकदमै यादगार रह्यो हामीलाई है। आइसाना भोक पनि लाग्यो, सिटहरू भिजेर यहाँ बिजोग पुरै देखाउने ठाउँै छैन, यति धेरै पानी आएको छ। यस्तो थाहा पाएको थियौँ भने त आउँदिन थियौँ, तर पनि ठिकै छ।
ठिकै छ, ठिकै छ।
ज्वाइँलाई गाह्रो पऱ्यो, मलाई त केही छैन। माइत भनेपछि उडेर नै आउँछ,
हाम्रोमा पनि त ससुराली हुन्, हामीलाई पनि त खुसी लाग्छ, लाउँछ।
आउँछ। पानी नपरेको भए त अलिकति मजा आउँथ्यो, रात परेर केही हुँदैन थियो, र पनि ठिकै छ, it's okay. अबको 20-25 मिनटमा त, 20 मिनटमा त हामी त पुग्छौँ।
ए ल हुन्छ
ल बिनाजीसँग बोला है छोरी।
हजुर।
छोरालाई यत्रो हुँदा बोक्न पाउनु भएन होइन, खेलाउन पाउनु भएन।
त्यही भएर मलाई यहाँ हात एकदम अप्ठ्यारो भइरहेको, कति सानो लागेको कि मैले।
त्यस्तै लाग्छ नि भाइ।
म चाहिँ नगर न बिचरा, कपाल ठुलै छ अहिले, भोलि दुई चुल्ठी बाँडिदिनुपर्छ।
बिस्तारो गरौँ न छोरो, हेर न।
लबरले अरे।
आइ अब चाहिँ मन अडिन्छ जस्तो छ मामा लामा।
ए होइन होइन, आँखा ऊ पऱ्यो क्या।
आमै टस भोक पनि त लाग्यो होला नि त। अनि उठेको यत्रो बेर भइसक्यो, केही कुराकानी छैन।
यहाँ राति हानेको हानै छ कि यसले अस्पट भयो जस्तो छ।
फुपालाई सु गरिदिइसकिन् कि बा?
आयो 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 आयो।
आयो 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 आयो। सानै चकचक नगर है।
फुपालाई के गर्ने अरे?
सु गरिदिइसकिन् कि बा?
तातो भयो अहिले चाहिँ मलाई,
उठेपछि सु गर्छ।
ओ
तातो भयो कि मलाई,
ल फुपा मन पऱ्यो जस्तो छ।
ए
यो तातो भयो हुन्छ। उसलाई हाँसेको मारेर।
दादालाई धन्न, दादा पत्नु भयो।
सुलुलु तातो।
यता आएर हेर त, यहाँ हेर त।
बिनाजु मन परे जस्तो छ सानो, बिनाजु मन परे जस्तो छ।
चियामा पोइटको त्यसै भन्ने त नि मुनु, केटाकेटीले सु गर भने त माया लगाएको भने चिनेको अरे क्या।
अनि माया लगाएको भन्छन्, प्यारो हुन्छ भन्छन्, त्यसै भन्थे।
निदै पनि हालिन्छ नि गरेपछि त।
पेट खाली भयो आनन्द। सानो बिनाजुको काखमा बसेर निन्दा पुग्यो पुग्यो।
पुगिसक्न लाग्यो मलाई त, होइन? ए मान्छे ए
हामी चाहिँ हिजो राति आइपुग्यौँ भाउजूहरूकोमा होइन। राति पानी कति धेरै कस्तो बिजोग पुग्यौँ कान्छी भाउजूकोमा। अब ठुली भाउजूकोमा जान आँटेको। बिहानै उठेर मुखसुख धोएर चाहिँ यहाँ मुखसुख धोएर चाहिँ बसिरहेको। मौसम चाहिँ अहिले राम्रो राम्रै छ, पानी पर्नलाई हुँदैछ। अब चिया सिया पिउने ओर्ने अनि भाउजूकोतिर जाने। माइत चाहिँ आइपुग्यो, तर कष्टले आइपुग्यो, जसरी भए पनि राम्रैसँगले आइपुग्यो।